नमस्ते सबैमा, मेरो नाम रेसिका अनि मैले चाहिँ आज कविता वाचन गर्न गइरहेको छु। म कतै हराए जस्तो लाग्छ, म कतै हराए जस्तो लाग्छ, म अहिलेको म हुँदै होइन। पहिलेको म भएको भए यो अनुहारमा देखिने खुसी कहिले झुटो हुन्न थियो। पहिलेको म भएको भए यो अनुहारमा देखिने खुसी कहिले झुटो हुन्न थियो। कहाँ हरायो सबै कुरा पाउनुपर्छ भन्ने त्यो जिद्द? कहाँ हरायो मेरो निश्चल बचपना? खै त त्यो बचपना? सानो सानो कुरामा ठुस्स पर्ने बानी, सानै कुराले रमाउने मन, आमाले देखुन् भनेर रोएको पल, अँध्यारोसँग डराउने, खै त म? कता गुम्यो बचपनासँगै मेरो अस्तित्व? कस्तो समाजमा जन्माइदियो भगवान, जहाँ पाइलै पछि गिद्धहरूको नजर नारीको शरीरमा छ, जहाँ हरेक बिहानी नारीको बलात्कारको खबर सुन्नुपर्छ, जहाँ आफ्नै परिवारबाट छोरी तथा बुहारी जल्नुपर्छ, जहाँ प्रेमको नाममा प्रेमिकाले आफ्नो शरीर प्रेमीलाई सुम्पिनुपर्छ। किन यस्तो समाजमा जन्माइदियो भगवान, जहाँ नारी कतै सुरक्षित छैनन्, न आफ्नै घरमा, न आफ्नै घर सम्झेको प्रेमीमा, न कर्म घरमा, न यो धरतीमा। म आजको कथाको शीर्षक रहेको छ म। Let's start. मलाई म बनेकै मनपर्छ, न तिमी जस्तो न ऊ जस्तो। मेरो आफ्नै रङ, मेरो आफ्नै आकार, मनपर्छ आफ्नै सुर, आफ्नै ताल। अरूसँग तुलना छैन, आफैसँग प्रतियोगिता। म मात्रै बन्न चाहन्छु आफ्नै जीवनको विजेता। मलाई म बनेकै मजा लाग्छ। मेरो खोट मेरो सुन्दरता, मेरो गल्ती मेरो सिकाइ, मेरो कमजोरी मेरो क्षमता, मेरो रूप र स्वरूप मेरो भिन्नै विशेषता। न बादल झैँ छु फराकिलो, न हिमाल झैँ छु उच्च। मेरो आफ्नो उचाइ चौडाइ, म छु आफैमा सर्वोच्च। खोटभित्रको सुन्दरता मैले चिने, अभावभित्रको पूर्णता मैले बुझेँ। न त समुद्रको मोह, न त कुनै किनाराको खोज, मेरो आफ्नै गहिराई छ।